नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को उपाधि लुम्बिनी लायन्सले जितेको छ। शनिबार भएको फाइनलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई हराउँदै लुम्बिनीले उपाधि जित्न सफल भएको हो। यो सँगै सुदूरपश्चिम रोयल्स एनपीएलमा लगातार दोस्रो पटक उपविजेतामा सीमित बनेको छ। शनिबार भएको फाइनल खेलमा लुम्बिनीले सुदूरपश्चिमलाई 6 विकेटले पराजित गरेको हो। लुम्बिनीका लागि ओपनर दिनेश अधिकारीले सर्वाधिक 42 रन बनाए। त्यस्तै डार्सी सर्ट 13 रन, कप्तान रोहित कुमार पौडेल 18 रन र निरोशन डिक्वेलाले 11 रन बनाए। बलिङमा सुदूरपश्चिमका हेमन्त धामीले 2 विकेट लिए। त्यस्तै अविनाश बोहरा र कप्तान दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले 19 ओभर 1 बलमा अलआउट हुँदै 85 रन बनाएको थियो। सुदूरपश्चिमका लागि इशान पाण्डेले सर्वाधिक 33 रन बनाए। त्यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 13 रन बनाए। हरमित सिंह र स्कट कुगेलेनले समान 10 रन जोडे। बलिङमा लुम्बिनीका रुबेल ट्रम्पलम्यान, रोहित पौडेल र शेरमल्लले 3-3 विकेट लिए। त्यस्तै तिलक भण्डारीले 1 विकेट लिए।